किण्डरनट हिल्फे फिलिपिन्सको निमन्त्रणा र भ्वाइस अफ चिल्ड्रेनको बाल आवाज संस्थाको संयोजनमा सुरक्षित इन्टरनेट दिवस 2025 को अवसरमा भएको बालबालिकासँग क्षेत्रीय संवाद कार्यक्रममा नेपालबाट छ जना बालबालिकाले प्रतिनिधित्व गरेका छन्। सो कार्यक्रममा चारजना बालबालिका बागमती प्रदेश र दुईजना बालबालिका कोशी प्रदेश साइबर सेफ्टी परियोजना अन्तर्गत रहेका विभिन्न सामुदायिक विद्यालयको बाल क्लबका सदस्य रहेका छन्। साथै साथी शिक्षकहरू सहित भ्वाइस अफ चिल्ड्रेनका चारजना कर्मचारी प्रतिनिधिहरूको सहभागिता रहेको भ्वाइस अफ चिल्ड्रेनका बाल सहजकर्ता प्रकाश परियारले जानकारी दिएका छन्। उक्त कार्यक्रममा नेपाल, फिलिपिन्स र इन्डोनेसियाका बालबालिकाहरूले सहभागिता जनाएका थिए। तिनैवटा देशका सहभागीहरूले अनलाइनबाट हुने बालयौन दुर्व्यवहार रोकथाम गर्न र जनरल कमिट नम्बर 25 को डिजिटल वातावरणको सम्बन्धमा बालबालिकाको अधिकारको सदुपयोग गर्न संयुक्त राष्ट्र सङ्घीय प्रतिनिधि लगायत तिनै देशका सरकारी तथा गैर सरकारीका प्रमुख तथा प्रतिनिधिहरूसँग पैरवी सन्देश गरिएको थियो। कार्यक्रमबाट सहभागी बालबालिकाले राम्रा कुराहरू सिकेर आउने र सिकेका कुराहरू आफ्नो घर परिवार र समुदायमा रहेका बालबालिकालाई सिकाउने भन्ने उद्देश्यले कार्यक्रममा सहभागी जनाइएको उनीहरूले बताएका छन्। कार्यक्रम प्रत्येक वर्षको फेब्रुअरी महिनाको दोस्रो हप्ता मनाउने गरेको भ्वाइस अफ चिल्ड्रेनका कार्यक्रम संयोजक गोविन्द कोइरालाले जानकारी दिए।